नमस्कार, म मनोज कलौनी, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको एउटा भिडियो लिएर आएको छु, जुन भिडियोबाट क्लास 12मा अध्ययनरत विद्यार्थीहरूलाई न्युमेरिकल सोल्युसनमा सहयोग मिल्नेछ। Cost reconciliation statement. अब सबभन्दा पहिले के बुझ्ने भने क्लास 12मा इक्जाममा यो चाहिँ 5 or 6 मार्क्सको आउँछ है, 5 मार्क्सको आउँछ नर्मली। अब हामीले सबभन्दा पहिले के बुझ्ने भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कस्ट र फाइनान्स एकाउन्टसँग सम्बन्धित छ। अब जसमा एउटा कस्ट एकाउन्ट हुन्छ र एउटा फाइनान्स एकाउन्ट हुन्छ है। अब कस्ट र फाइनान्स एकाउन्टमा कुनै कारोबारको अभिलेख देखाउँदाखेरि कुनै कारणवश मिस्टेकली कस्ट या फाइनान्समा रकम प्लस माइनस अथवा फरक परेको देखिन्छ। अब यो कसरी फरक पर्यो त्यो गल्तीलाई पत्ता लगाउने र त्यसपछि त्यो गल्तीलाई सच्याएर चाहिँ कस्ट र फाइनान्स एकाउन्टमा रकम बराबर बनाउनुलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। त्यसैले हामीले के बुझ्ने भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको कस्ट र फाइनान्स एकाउन्टमा कुनै कारोबारको अभिलेख देखाउँदाखेरि कारणवश त्यसमा भएको गल्तीलाई पत्ता लगाउने, गल्ती भएको छ त्यसलाई सच्याउने र सच्याइसकेपछि अन्तमा चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट अथवा बराबर बनाउने, दुवै साइडमा कस्ट र फाइनान्समा बराबर बनाउनलाई के बुझिन्छ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। अब यसमा न्युमेरिकली क्वेसन 5 मार्क्सको आउँछ, जसमा question net profit as per कस्टबाट पनि सुरु हुनसक्छ र नेट प्रफिट एज पर फाइनान्सबाट पनि क्वेसन सुरु हुनसक्छ है। अब न्युमेरिकली बढी फोकस गर्छौँ क्वेसनलाई। अब यसमा सबभन्दा पहिले क्वेसन के बुझ्नु होला भने नोटमा यहाँनिर यदि question net profit as per कस्टबाट सुरु भयो भने नेट प्रफिट एज पर कस्टबाट सुरु भयो भने फाइनान्स एकाउन्टमा हेर्ने, फाइनान्स एकाउन्टमा हेर्ने। अब यसमा हामीले के गर्नु हो भने कस्ट र फाइनान्स दुवैमा रकम बराबर बनाउनु हो। त्यसो हो भने क्वेसन केबाट सुरु भएको छ, कस्टबाट सुरु भयो भने हामीले फाइनान्समा रकम हेर्ने, अनि यदि फाइनान्स एकाउन्ट प्लस छ भने फाइनान्स एकाउन्ट प्लस भए एड गर्ने र फाइनान्स एकाउन्ट माइनस भए लेस गर्ने। अब सबभन्दा पहिले त हामीले के भन्यौँ भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको कस्ट र फाइनान्स दुवैमा रकम बराबर देखिएको छैन, कुन कारणले बराबर भएको छैन त्यो चाहिँ हामीले पत्ता लगाउँदैछौँ, त्यसलाई सच्याउँदैछौँ र अन्त्यमा चाहिँ बराबर बनाउँदैछौँ भने त्यो कसरी बनाउने त, त्यो प्रोसेस गर्नुको लागि प्रोसेस कसरी प्रक्रियालाई हामीले पुरा गर्ने भन्दाखेरि question net profit as per कस्टबाट सुरु भएको छ अहिलेको लागि, र हामीले केमा हेर्नु पर्यो, अब फाइनान्स एकाउन्टमा हेर्नु पर्यो। रफमा question net profit as per कस्टबाट सुरु भएको छ, हामीले फाइनान्स एकाउन्टमा हेर्ने। यदि फाइनान्स एकाउन्ट प्लस छ भने कुनै क्वेसन, अब फर्स्ट क्वेसन भनेको net profit as per cost अथवा फाइनान्स हुन्छ, त्यसपछिको क्वेसन के भनेको छ, त्यो क्वेसनले फाइनान्स एकाउन्टमा प्लस गर्यो भने त्यो क्वेसनलाई फेरि हामी एड गर्छौँ र त्यो क्वेसनले माइनस गर्यो भने त्यसलाई के गर्ने, फेरि लेस गर्ने। अब ठिक यसको विपरीत कस्टको सट्टामा फाइनान्सबाट क्वेसन सुरु भएको भए फेरि हामी केमा हेर्छौँ, कस्टमा हेर्छौँ। कस्टमा प्लस भए एड गर्ने र माइनस छ भने लेस गर्ने। अब त्यो प्लस र माइनस त हामीले कुरा गऱ्यौँ है, माइनस कसरी हुन्छ प्लस कसरी हुन्छ। अब प्लस हुने अवस्थाहरू हेर्नुहोस् है, यहाँनिर हामीले प्लस माइनसको कुरा त गऱ्यौँ, प्लस हुने अवस्थाहरूमा चाहिँ प्लस हुने अवस्थाहरू जस्तै रिसिभ भनेको छ, rent receive, commission receive, all income, अथवा यसलाई हामी के भन्न सक्छौँ, अल इन्कम छन् भने इन्कमले के गर्छ, त्यसलाई प्लस गर्छ। र त्यसपछि under recorded expenses, खर्चहरू कम भयो, खर्चको रेकर्ड कम भएको छ भने त्यसले के गर्छ, प्लस गर्छ। अनि त्यस अब केमा प्लस गरेको छ, कस्ट एकाउन्ट या फाइनेन्स एकाउन्ट क्वेसनले भनेकै हुन्छ। र त्यसपछि इन्ट्रेस्ट रिसिभ छ भने त्यो पनि प्लस हुने भयो। जे पनि रिसिभ छ त्यसलाई प्लस हुन्छ। र एउटा कुरा चाहिँ ओपनिङ स्टक भनेको under recorded, opening stock under recorded भनेको छ भने त्यो पनि के हुन्छ, प्लस हुन्छ। र क्लोजिङ Stock over recorded, over recorded भन्यो भने यो पनि के हुन्छ? प्लस हुन्छ। र अर्को कुरा, यो त भयो तपाईँको नोट। हामीले फर्स्टमा के भन्यौँ? Question net profit as per cost or फाइनेन्सबाट जेबाट पनि सुरु हुनसक्छ है। फाइनेन्सबाट सुरु भयो भने हामीले कस्टमा हेर्ने, कस्टबाट सुरु भयो भने फाइनेन्समा हेर्ने। अहिलेको केसमा कस्टबाट क्वेसन सुरु भएको छ भने फाइनेन्स एकाउन्टमा हेर्दैछौँ हामी। फाइनेन्स एकाउन्ट प्लस छ भने एड गर्ने र फाइनेन्स एकाउन्ट माइनस छ भने लेस गर्ने। अब माइनस कसरी भएको छ, प्लस कसरी हुन्छ भन्ने कुरा हामीले यहाँ लेख्दैछौँ नोटमा। प्लस हुने अवस्थाहरूमा चाहिँ जस्तै जे पनि रिसिभ भनेको छ, जस्तै rent receive, commission receive, bonus receive अथवा तपाईँको interest receive, dividend receive, receive भन्यो भने प्लस भयो। अर्को कुरा चाहिँ एक्सपेन्सेस अन्डर रिकर्डेड, एक्सपेन्स त भयो तर रिकर्ड चाहिँ भएको छैन भने त्यो पनि के हुन्छ? यहाँ प्लस हुन्छ। र अर्को कुरा चाहिँ ओपनिङ स्टक भनेको खर्च हो, खर्च चाहिँ अन्डर रिकर्डेड भयो, ओपनिङ स्टक अन्डर रिकर्डेड भयो भने त्यो प्लस हुन्छ। र त्यसपछि क्लोजिङ स्टक भनेको इन्कम हो, आम्दानी हो, त्यसैले यो चाहिँ ओभर रेकर्ड भयो भने प्लस हुन्छ। अब अर्को कुरा चाहिँ यहाँनिर हामीले के बुझ्नुपर्छ भने एउटा चाहिँ ब्याड डेप्ट, ट्याक्स भयो, interest, bad debt, tax, interest, reserve, dividend point केवल पोइन्ट्स केवल फाइनेन्समा मात्रै हुन्छन्, केवल फाइनेन्समा मात्र रेकर्ड राखिन्छ, मात्र रेकर्ड राखिन्छ। अब हेर्नुहोस्, हामीले केही नभनेको भए हामीले के बुझ्नु पर्यो त? इन्ट्रेस्ट पेड मात्रै भनेको छ भने फाइनेन्समा हुन्छ, डिभिडेन्ड रिसिभ मात्रै भन्यो भने त्यो पनि फाइनेन्समा हुन्छ भनेर आफैले बुझ्नुपर्छ। कोस्टमा त्यसको रेकर्ड देखेको हुँदैन। त्यसैले हामीले अब यति नोट जान्यौँ भने एउटा क्वेसन दिन्छु म। अब एउटा क्वेसन बनाऊ। फर्स्टमा फर इक्जाम्पल, अब एउटा क्वेसनबाट क्लियर हुन्छ है। For example net profit as per finance, net profit as per finance Rs 1 lakh, net profit as per finance Rs 1 lakh. त्यसपछि सेकेन्डमा tax paid recorded in finance Rs 2000। त्यसै गरी closing stock recorded in finance, recorded in finance Rs 7000 र depreciation over recorded in cost, over recorded in cost Rs 4000। यो भयो तपाईँको क्वेसन है। अब यसमा सोल्युसन गर्नु छ भने सबभन्दा पहिले हामीले फर्मेट बनाउनु पर्यो। सोल्युसन गर्नुको लागि सोल्युसनमा सबभन्दा पहिले cost reconciliation statement, cost reconciliation statement. अब यसमा फर्मेटमा हुन्छ सबभन्दा पहिले पर्टिकुलर अनि डिटेल एमाउन्ट, डिटेल अनि एमाउन्ट। यो चाहिँ तपाईँको फर्मेट भयो। अब यसमा सबभन्दा पहिले हामीले रफ बनाइहाल्नुपर्छ साइडमा। यो रफ भयो, रफमा कस्ट र फाइनेन्स। अब यदि क्वेसन अहिले केबाट सुरु भएको छ, यो question net profit as per फाइनेन्सबाट question सुरु भएको छ। हेर्नुहोस् है, अब अगाडिको नोट नभए पनि एक क्वेसनबाट हामी क्लियर गर्न सक्छौँ। नेट प्रफिट एज पर कस्टबाट क्वेसन सुरु भएको छ अहिले, के अरे फाइनेन्सबाट सुरु भएको छ, सरी फाइनेन्सबाट सुरु भयो भने यहाँ रफमा हामीले कस्टमा टिक लगाइदिने। अब फर्स्ट स्टेपमा फाइनेन्सबाट क्वेसन सुरु भयो भने कस्टमा हेर्ने, कस्टमा यदि प्लस भएको छ भने त्यो क्वेसन एड गर्ने, कस्ट माइनस भएको छ भने त्यो क्वेसनलाई लेस गर्ने। फाइनेन्सबाट सुरु भयो भने कस्टमा हेर्ने, कस्टबाट सुरु भएको भए हामी फाइनेन्समा हेर्छौँ। अब हेर, अहिले फाइनेन्सबाट सुरु भएको छ, कस्टमा हेर्दैछौँ, कस्ट प्लस छ भने एड गर्ने, कस्ट माइनस छ भने लेस गर्ने। अब यो त भयो तपाईँको क्वेसन सुरुवात भयो, 1 लाख दिएको छ क्वेसनमा। अब फर्स्ट सेकेन्डमा ट्याक्स पेड भनेको छ। पेड भन्यो भने हामीले के बुझ्नु पर्यो भने माइनस, पेड भन्यो भने माइनस भयो, tax paid recorded in finance, finance minus भयो। यो माइनस भयो भने कस्ट अलरेडी के हुन्छ, प्लस हुन्छ। अहिले हामी कस्टमा टिक लागेको हुनाले कस्ट हेर्दैछौँ, कस्ट प्लस छ भने त्यो क्वेसनलाई एड गर्ने, tax paid recorded in finance Rs 2000। त्यसपछि क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको आम्दानी हो, इन्कम हो। इन्कम Recorded in finance. Closing stock भनेको इन्कम हो, इन्कम फाइनेन्समा भयो, फाइनेन्स प्लस भयो भने कस्ट माइनस भयो। अब हामीले कस्टमा हेर्दैछौँ, यो माइनस छ भने यहाँ लेस गर्ने, एक चार, दुई तिन लाइन छोड्ने र यहाँनिर लेखिदिने less closing stock recorded in finance, closing stock recorded in finance 7,000, यो भयो। अनि त्यसपछि डेप्रिसिएसन भनेको खर्च हो, खर्च बढी भयो, केमा भयो? कस्टमा, कस्ट माइनस फाइनेन्स प्लस, यो क्वेसनलाई पनि के गरिदिने? लेस गरिदिने, less depreciation recorded in cost, recorded in cost Rs 4,000। यति भयो तपाईँको क्वेसन हेर्नुहोस् है। अब क्लोजिङ स्टक भनेको इन्कम हो, इन्कम भयो भने प्लस हुन्छ, केमा प्लस भयो? Finance, finance plus cost minus भयो। कस्टमा टिक लगाएका छौँ हामीले, अहिले फाइनेन्सबाट क्वेसन सुरु भएको हुनाले कस्टमा हेर्दैछौँ। कस्ट माइनस छ भने माइनस लेस गर्ने, प्लस छ भने एड गर्ने। अब यति भइसकेपछि यो 2000लाई यता सार्नु पर्यो, डिटेलको एमाउन्टलाई के अरे डिटेल रकमलाई एमाउन्टमा सार्ने, एक लाखमा दुई हजार जोड्यो भने एक लाख दुई हजार यो भयो। र त्यसपछि माइनस माइनस प्लस 11,000 भयो, यो माइनसमा 11,000 भयो। र अब क्वेसन हेर्नुहोस् है, प्रफिट एज पर फाइनेन्सबाट सुरु भएको छ भने net profit as per कस्टमा and हुन्छ। अब यो कति बच्छ? 91,000 बच्यो। एक लाख दुई हजारबाट 11,000 घट्यो भने 91,000 बच्यो। अब समरीमा हामीले के बुझ्नु पर्यो भने कस्टबाट सुरु भएको छ भने फाइनेन्समा हेर्ने, फाइनेन्सबाट सुरु भयो भने कस्टमा हेर्ने। अहिले क्वेसन फाइनेन्सबाट सुरु भएको छ, फाइनेन्सबाट सुरु भएको हुनाले कस्टमा टिक लायौँ। कस्ट प्लस छ भने एड गर्ने, कस्ट माइनस छ भने लेस गर्ने। अब प्लस र माइनस कसरी हुन्छ? खर्च भयो भने माइनस हुन्छ अलरेडी, अनि तपाईँको इन्कम भयो भने प्लस हुन्छ। ल यति यो च्याप्टरमा हामीले यति बुझ्नुपर्छ है। अनि अर्को कुरा चाहिँ tax paid, dividend paid, interest paid अनि फन्ड चाहिँ केवल फाइनेन्समा मात्रै रेकर्ड राखिएको हुन्छ, केही नभने पनि हामीले फाइनेन्समा प्लस माइनस भएको देखाउनुपर्छ। अनि अर्को कुरा चाहिँ जसरी कस्ट एकाउन्टमा प्लस भयो भने अलरेडी अर्को के हुन्छ त, अटोमेटिकली के हुन्छ, कस्टमा माइनस भयो भने फाइनेन्स आफै के हुन्छ, प्लस हुन्छ। ल अब हामीले यो च्याप्टरमा यति बुझ्नु पर्यो है। अनि आजको क्लास यही सिद्धिन्छ। अनि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।